सबैलाई नमस्ते। आदरणीय पालिका प्रमुख उपप्रमुखज्यू नमस्कार सेवा। यो बुकुला जाने बाटो यहाँ जाली लाउनु पर्ने र किनकि हामीले केही योजना तपाईँहरूले दिनुपर्ने हो। यहाँ हामी यस्तो बाटो देख्न सक्नुहुन्छ। यो अस्ति पनि मैले 25-30 जना राखेर श्रमदान गरेर बुकुला जाने 3 नम्बर जाने बाटो बनाएको हो। आज पनि हेर्न सक्नुहुन्छ निकैजनै छन्, कोही उता ढुङ्गा जाँदैछ, कोही यता छन्। यस्तो तरिकाले हामी गरिराखेका छौँ। यस्तो भिड छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो पहिरो छ, माथिबाट पनि यस्तै खसिराखेको छ। अनि यो बाटो हेर्न सक्नुहुन्छ, यस्तो यहाँ रोड पहिला थियो, अहिले यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। जसरी हुन्छ तपाईँहरूले आदरणीय पालिका हाकिम हाकिमनी सर म्याम सबैलाई म अनुरोध गर्दैछु। धेरैचोटि भइसक्यो यहाँ वाल लाउनु पर्ने जाली अथवा होम पाइप। यो 3 नम्बर जाने बाटो, बुकुला जाने बाटो हो, हेर्न सक्नुहुन्छ। यस्तो भिड छ। यहाँ कटिङ काट्दाखेरि पनि ब्रेकर हान्दाखेरि मात्रै होला सम्भव, नत्र छैन जेसिबीले। यो हामीले त्यही कारणले तत्काल जेसिबी छिराउनलाई अहिले चाहिँ हामीले पर्खाल लाउँदैछौँ। अस्ति पनि लगाएको थियो त्यस्तै 20 जना भेला पारेर। अहिले नि हामी बाह्रपोखरी लगायत देवस्थान 1 नम्बर वडाका केही मित्रहरू पनि हुनुहुन्छ, अनि यता 3 नम्बरका सबै हामी भेला भएर, स्थानीय भेला भएर वाल लाउँदैछौँ, पर्खाल लाउँदैछौँ। अर्को कुरो विशेषता के छ भन्दाखेरि पौवा स्कुलमा सबै डिटेली 170 175 विद्यार्थी छ। त्यो 170 मध्ये 75देखि 50 जना यही बाटो हिँड्ने बाटो, यही बाटो विद्यार्थीहरू हिँड्ने बाटो हो। बाइचान्स खस्यो तलतिर लड्यो भने सबै हामीले बच्चाहरू खोज्न जानुपर्छ, कता खोज्न जानुपर्छ। हाम्रो बच्चा सही छ कि छैन त्यो हामीले अनुमान गर्न सकिन्न। र पालिकामा हामीले विनम्र अनुरोध गर्दैछौँ। अब किनकि यस्तो बाटो छ, तपाईँले यति जोखिम छ हेर्न सक्नुहुन्छ, यति डेन्जर छ यस्तो बाटो। यो हाइवे बाटोमा पानीले भत्केर यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। यो हामीले कसरी हुन्छ तपाईँहरूले हामीलाई यहाँ जेसिबी पठाउनु त हुन्छ माग्दाखेरि, अब सहज तरिका या अलिक गाह्रो तरिका दिनु त हुन्छ त्यो, तर पनि अर्को कुरो के कस्तो रह्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ जाली हान्नुपर्ने। यो बाटोबाट लडियो गइयो भने मान्छे छैन, सरासरी 4 नम्बर पुगिन्छ। यो 3 नम्बर साबिक 3 नम्बर जाने बाटो हो, देवस्थान 1 नम्बर ओडा, झम्सीढुङ्गा गाउँपालिका, साबिक बुकुला 3 नम्बर हो जाने बाटो हो। प्रत्येक साल पहिरो जान्छ, हामीले प्रत्येक सालै यसलाई श्रमदानकै हिसाबले यतिसम्म गरेको छौँ। हेर्न सक्नुहुन्छ यहाँ जाली पनि धेरै होइन, ठ्याक्क मिलाएर जाली यहाँ र अर्को ठाउँ लगाइदिँदाखेरि हुन्छ। सबै स्थानीयहरू पनि हेर्न सक्नुहुन्छ यहाँ यत्रो छ। यही बाटो हेर्न सक्नुहुन्छ, यति ठुलो बाटो खसेर यत्रो भिड पाखा खसेर यो केही छैन। तपाईँहरूले जसरी हुन्छ एकचोटि हेरिदिनु पऱ्यो।